जय मसीह सबैजनामा नमस्ते। म माया गुरुङ, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँले देख्नुहुन्छ हाम्रो घरको माछा पोखरीको माछा यस्तो दामी खेलिरहेको छ। हेर्नुहोस् न माछाहरू चाहिँ घाम लागेपछि एकदमै उनीहरू खुसी हुन्छ, यस्तो मजाले खेलिरहेको छ। हेर्नुहोस् न साथीहरू है। गर्मी भएपछि गर्मी महिनामा चाहिँ माछा यस्तो प्रकारले खेल्छ है। अन्त यता माछा पोखरीको चाहिँ अब ठुलो माछा पोखरीमा चाहिँ माछा धेरै छ, अनि सानो माछा पोखरीमा चाहिँ एकदमै कम्ती छ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ ठुलो माछा पोखरी हो, त्यस्तो ठुलो पनि छैन, तर यहाँ चाहिँ ठुल्ठुलो माछा राखेको छौँ हामीले होइन, त्यही भएर हामी ठुलो माछा पोखरी भन्छौँ। तल चाहिँ सानो सानो छ, त्यही भएर सानो सानो माछा पोखरी भन्छौँ साथीहरू। मलाई देखेर भागेको हेर्नुहोस् न। ठुलो माछा त बेसी ठुलो भएर त्यो त बाङ्गे बाङ्गे भइसकेछ। अहिले चाहिँ हामीले इस्कुसको पत्ता लगाइदिएको छौँ, अन्त खाना पनि पकाएर लाउनुपर्छ। ठुलो माछा चाहिँ झन्डै त्यस्तै छ होला, 4 केजी जस्तो, अरू चाहिँ 1 केजी 1.5 केजीको छ। खानामा चाहिँ एकदमै ध्यान राख्नु पर्यो, छिटो बढ्छ। झन्डै एक वर्षमा 1 केजी 3 पावाहरूको हुन्छ। हेर्नुहोस् न गर्मी भएको माछालाई पनि गर्मी भयो भने चाहिँ पानीमा यसरी आउँछ साथीहरू। माछाले नै बताउँछ कि गर्मी कतिको छ भनेर है। आज एकदमै गर्मी छ, अन्त गर्मी भएकोले गर्दा माछाहरू पनि पानीको छेउछेउ काप काप आउँदैछ हेर्नुहोस् न। अन्त हामी चाहिँ माछा बिक्री गर्छौँ। यहाँ चाहिँ हामी माछा 400 रुपियाँ केजी बिक्री गर्छौँ साथीहरू, त महँगो पनि छैन। लोकल माछा 400 रुपियाँ केजी गर्छौँ। अझ अनि त सिलगढीबाट ल्याएको माछा चाहिँ अलिकति सस्तोमै हुन्छ। त्यहाँदेखि लोकल माछा 400 रुपियाँ केजी, त्यो पनि अब त महँगो त होइन नि त है। अन्त 400 रुपियाँ केजी हामी माछा बेच्छौँ जहिले पनि होइन। अन्त यहाँ चाहिँ अब फाल चाहिँ हामीले ठुल्ठुलो छान राख्छौँ, तल्लो सानो कुवामा चाहिँ बच्चा मात्रै राख्छौँ। यसमा पनि लगाएको छौँ बच्चा, यसमा छिट्टो बढ्छ नि यो कुवा चाहिँ अचम्मको छ, छिट्टो माछा बढिहाल्छ यसमा चाहिँ। यहाँ चाहिँ कुवाभरि छ माछा, एक पनि पानी खाली हुँदैन, माछा नै बेसी हुन्छ। हेर्नुहोस् न घामको शीतल भएर पनि यिनीहरूलाई काप काप नै भइरहेको छ अहिलेसम्म नै। गर्मी भएपछि यिनीहरू पानीको छेउछेउ आउँछ।
काप काप हुन्छ। गर्मी भएपछि पानी दुईवटा पाइप लगाएको छ र पनि यिनीहरूलाई पानीको कमी भइरहेको हुन्छ। कति माया लाग्छ हेर्नुहोस् न, पानीको काप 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 भइरहेको छ। अन्त गर्मी भएन हौ, ठन्डामा चाहिँ फेरि यिनीहरू तल नै पानीको बाट माथि नै आउनै मान्दैन। पर ठुलो माछा चाहिँ उता फर्केर लेउ खाँदै बसिरहेछ। हाम्रो गाउँतिर चाहिँ यसरी पाल्छौँ। तपाईँले चाहिँ अब प्लेन साइडतिर कता कता कसरी पाल्नुहुन्छ होइन, हामी यस्तै प्रकारले पाल्छौँ साथीहरू माछाहरू होइन। हामी यिनीहरूलाई पिना दिन्छौँ, कहिले बच्चालाई चाहिँ पिना दिन्छौँ। अन्त यिनीहरूलाई रोटी चाहिँ एकदमै फेभरेट हो। कहिलेकाहीँ रोटी पनि पोलाइदिन्छौँ भने रोटी पनि पकाइदिन्छौँ होइन, रोटी पनि पकाएर दिन्छौँ। अन्त कोही बेला चाहिँ खाना दिन्छौँ होइन। अन्त यसको चारो चाहिँ हामी हत्तपत्त दिँदैनौँ, अलि हल्का फुल्का कहिले काहीँ ल्याएर दिन्छौँ, नत्र भए चाहिँ हामी घरमै खाना पकाएर दिन्छौँ, चावलको खाना पकाएर दिन्छौँ, रोटी। अन्त रोटी चाहिँ फेभरेट हो माछाको। अनि त्यस्तै कहिलेकाहीँ घाँस लगाइदिन्छौँ होइन। बेसी जस्तो प्रायः जस्तो घाँस खान्छ यिनीहरूले। रोटी चाहिँ एकदम मन पराउँछ यिनीहरूले। अब चाहिँ घाँस खान थाल्यो हल्का फुल्का। घाँस त एक डोकै खान्छ यिनीहरूले, एक बारी नै खान्छ। बच्चाहरूलाई भन्दा पनि यो ठुलोलाई एकदमै साह्रो पर्छ। ठुल्ठुलो माछालाई चाहिँ एकदमै साह्रो पर्छ यति बेला गर्मी महिनामा।